भाइहरू, हामी चाहिँ अहिले
सिङ्गल ट्री आइसकेका छौँ।
सिङ्गल टिरी आइसकेका छौँ। यता माथि होला कि। अहिले बजेको छ 1:21 र हामी एकदमै सुनसान ठाउँमा आइसकेका छौँ।
त्यसै गरी हामी सिङ्गल ट्रीको खोजीमा छौँ,
सिङ्गल ट्रीको खोजीमा हामी जङ्गल जङ्गल भएर आएको छौँ कि अब।
हिँडेको छौँ। बाहिर स्वरूप भाइ सिङ्गल ट्री कता
यो भर्याङ सिधै ठाडै छ त।
सोल्लुभन्दा त धेरै ठाडो भयो नि।
हट, यो त मलाई चढ्दा झन् चर्को भइहाल्यो नि यार।
हेर होइन, मलाई पनि देखाउँदै गरेर
यहाँ मामालाई पनि देखाउनु पर्यो रे।
एकदम ठाडो पनि एकदम ठाडो रहेछ यो सिङ्गल ट्री भन्ने ठाउँ जानलाई।
एकदमै लगभग 75 डिग्री छ होला हौ।
त्यो भन्दा त बेसी छ।
90 डिग्री भएको त सिधा हो। यो पक्का 75 छ अलिकति।
यसलाई त टिआरटिपीको ठाडो भन्नु पऱ्यो भने भन्छु। सिङ्गल ट्री क्याफेमा हामी अहिले जिवाज भइसकेका छौँ।
सिङ्गल ट्री क्याफेमा हामी आइसकेका छौँ। मलाई त अक्सिजन दिनुपर्ने भयो जस्तो यार मामा। हट,
अक्सिजन भयो, घाम पानी गाह्रो भयो।
फोक्सै फुलिसक्यो यार। गएको यति ठाडो झरेर। ल है ल साथीहरू, हामी चाहिँ यहाँ सिङ्गल ट्री आइसकेका छौँ। मामा यसबाट हाम्रो घर देखाइदिनु त जुम गरेर।
यो सब केटीले खेल्ने ठाउँ रहेछ।
हामी चाहिँ यतै आसपासबाट है। कस्तो किरा मसिना जस्तो घर यार। तस्बिर। ल है ल, सिङ्गल ट्री है केटा हो। ल है ल, यहाँ चाहिँ यस्तो पनि छ, दुईजना बस्नेवाला पनि छ। यो के भन्छ यसलाई, स्काई वाक भन्छ। यहाँ चाहिँ 500 रुपियाँ मात्र हो हिँडेको है, धेरै होइन, 500 मात्र हो।
खाना बनाइरहेको छु।
ए एकदम म समाइहाल्छु नि एउटा हातले च्याप्प। फाइनली बन्जी पनि हानिसक्नुभयो।
हानिसक्यो आज होइन। यसै गरी अब हामी त्यहाँ एकदम टनलबाट हामी अब बाहिर निस्किँदैछौँ। कताबाट जाने हामी?
यतैबाट गयो नि हुन्छ, यतैबाट फर्क्यौँ, यताबाट अहिले जहाँबाट आयो त्यहाँबाट।
नेट नचल्ने
यहाँ चाहिँ फेरि डाटा चल्दैन रहेछ है।
है।
टिकट कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ।
सिङ्गल के मायाको लागि
ओ मान्छेहरू त टन्नै आउँदो रहेछ नि यहाँ। एकजनाबाट मिनिमम पनि 300 लियो भने दिनमा 30जना त आउला नि यार। अझ बेसी नै आउँछ होला है, 100जना त आउला नि दिनमा। भनेपछि 300 इन्टु 100 30,000 त दिनको यो डाँडाले कमाउँछ यार।
लगानी केही छ र?
लगानी त छ नि यार मामा, त्यो अब सिसा हाल्नु पऱ्यो, यत्रो सामान माथि यहाँ बोकेर ल्याउनु पऱ्यो।
त्यो सिसाको त अलिकति लगाइन्छ त, हामी पैसा ठाउँमा लगाइन्छ भने गाई।
त्यो फलामको त पैसा परिहाल्यो नि यार मामा, फलाम कति महँगो छ।
यसलाई जति मिहिनेत पनि छैन र पैसा हाल्नु
तर यसलाई चाहिँ धेरै मिहिनेत छ है केटा। फेरि यहाँ रेलिङ लाउन चाहिँ साह्रै गाह्रो हो होइन, जेनेरेटर चलाउनु पऱ्यो। यसरी फोहोर चाहिँ नफालिदिनु भन्न अनुरोध गर्छु म सबैलाई है।
तिमी पनि फेरि अहिले त उसो जस्तो कुरा नगर है भन्छ,
कस्तो आशिका तामाङ,
जस्तो कुरा नगर होइन।
आशिका तामाङको लाइट भर्जन हो क्या म, सबिन गौतम।
यहाँ एकपल्ट मान्छे लड्यो भने एकचोटि तल नपुगिकन
रोकिँदैन रोकिँदैन। यी ठाडो हो क्या, स्ट्रेट हो क्या केटा हो, स्ट्रेट मुनि सिधा, अलिकति टिल्ट, अलिकति टिल्ट, यो धेरै टिल्ट।
अब हामी डाइरेक्ट हामी कुन ठाउँ पुग्ने अब?
अब हामी डाइरेक्ट स्वयम्भू जाने हो।
स्वयं जाने कि असम जाने?
स्वयम्भू डाँडामा गएर एक कप चिया खाएर माथि
हो।
असन।
त्यसपछि हामी अब 12को इक्जाम चाहिँ पढ्नुपर्छ।
त्यसपछि 12को इक्जामको लागि पढ्नुपर्ने हुन्छ। अब 2 दिन बाँकी छ।
पढ्ने खालको मान्छे त होइन हामी, तैपनि
पढ्ने क्याटेगोरीको त होइन म, तैपनि यसो
देखाइको लागि पनि पढाएको गर्नु पऱ्यो।
यहाँ चाहिँ पुरै धमाधम काम चलिरहेको छ, बाइक आउँदैन, अलिकति हिँड्नुपर्छ। हामीले चाहिँ बाइक कहाँ राख्यौँ नि थाहा भएन यार,
ऊ त्यहाँनिर राखेको छ भन्दाखेरि ऊ त्यो घरको
अर्को घरको छेउमा राखेर हिँडेको, मार्ने होला अब थर्काएर।
प्राङ्गणमा त्यहाँ होइन हाम्रो।
यहाँ होइन, ठाउँ आउँछ क्या ठाउँ।
अब हाम्रो चाहिँ होइन अहिले जिम्मा भोज जान्छ।
ए भोज पनि खान जान्छ यार,
जम्माको बेटी त आएन
दिएको निम्तो आएको छ तर नजाने यत्तिकै होइन, पढ्नु पऱ्यो नि त।
किन किन पढेर हाल्नु ठुलो भएर
त्यही भनेर यहाँ 2 वर्ष सकिसक्यो, पढेर हाल्दै ठुलो भयो भन्दा भन्दै 10 सकेको 2 वर्ष भएको पत्तै भएन है।
पढ्ने केटा छ पढ्ने पनि होइन, पढ्ने सर त राम्रो भन्ने
अघि हामी यहाँ आउँदाखेरि चाहिँ एउटा सर्पा थियो है यहाँनिर भित्तामा
शिक्षा भएको छ
चेपारो सर्पै थियो।
नयाँ
अँ यो भिडियो चाहिँ आजै आउँछ है फेरि।
स्वयम्भू प्रस्थान गरिसकेका छौँ। स्वयम्भूमा चाहिँ अहिले हामीले भान्जालाई लिएर अहिले स्वयम्भूको जङ्गल हुँदै हामी यतापट्टि अब चाहिँ ट्याक्क भान्जालाई अब हामीले बाइकबाट चाहिँ निकाल्नलाई केही प्रस्ताव राखिसकेका छौँ। भान्जा हेलो, कस्तो लागिरहेको तिमीलाई आज?
एकदम झकास लागेको छ यहाँ स्वयम्भू आएको चिया खानलाई, चिया व्यापारी नै छैनन् कोही पनि।
झकास लागिरहेछ। ल बहिनीहरू पनि यतिकै छ नि, चिया व्यापारी नभएर हामी अब बाँदर हेरेर आउने कुरा भइरह।
जाउँ बाँदर हेर।
हजुर, हामी बाँदर नै, बाँदरकै हामी आफन्त हो। ए चिची जाउँ चिची जाउँ गर्दैछ बाँदरहरू होइन। ओ खालि बाँदरहरू भनेर हामीले बाँदर अब गाली गर्नुपर्ने स्थिति आउँछ। यसै गरी अब बाँदरका यस्तो पारेर सम्पूर्ण बाँदरहरूलाई अब भान्जालाई म मोबाइल हस्तान्तरण गरिदिन्छु।
ल साथीभाइहरू, अहिले चाहिँ हामी ट्याक्कै स्वयम्भू आइसकेका छौँ।
अहिले चाहिँ हामीले एकदम खतरा तारे भिर भन्दा खतरा ठाउँमा आइसकेका छौँ। यसलाई चाहिँ स्वयम्भूको खतरा पुरै पुरा यस्तो ठाउँलाई पो ठाउँ भनिन्छ त, अरू सबै कोरे गाउँ हो।
अहिले चाहिँ हामी यहाँ स्टार्ट बन्द गरेर चाबी बन्द गरेर पुरै पूर्ण रूपमा तेल बचाएर हिँडिरहेको छौँ।
Good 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 good.